नमस्ते। म अमृत बहादुर सुनवार, अध्यक्ष आदिवासी जनजाति चलचित्र महासंघ सङ्घीय समिति। यतिखेर संसारभरका आदिवासीहरू हामी 28औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ। विशेष गरी यो वर्ष अन्तर्राष्ट्रिय नाराको रूपमा आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने नारासहित संसारभरका आदिवासीहरूले यो वर्ष विभिन्न कार्यक्रमहरू गरेर हर्षोल्लासका साथ शुभकामना आदान प्रदान गर्दै विश्व आदिवासी दिवस मनाइरहेको अवस्था छ। नेपालमा पनि 20 गते साउन 20 गते शुक्रबार आदिवासी जनजाति चलचित्र महासंघको आयोजनामा आदिवासी चलचित्र प्रदर्शनसहित विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरेर विश्व आदिवासी दिवस मनाएको छ। त्यो सँगै नेपालका विभिन्न सङ्घ संस्थाले आदिवासी दिवसका कार्यक्रमहरू मनाउँदै आइरहेका छन् र त्यो कार्यक्रमबाट शुभारम्भ हुँदै साउन 21 गते राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ, त्यसै गरी आदिवासी जनजाति आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, त्यसै गरी के अरे आदिवासी जनजाति पत्रकार महासंघ, युवा महासंघ लगायत विभिन्न महासंघहरू, विभिन्न जातीय सङ्गठनहरूले यसरी कार्यक्रमहरू गर्दै आइरहेको अवस्था हो। र विशेष गरी अगस्त 9कै दिन अथवा विश्व आदिवासीकै दिन यो वर्ष साउन 24 गतेको दिन चाहिँ नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा मूल समारोह हुँदैछ, जहाँ नेपालभरिका आदिवासीहरूको विभिन्न पहिचानसहित आफ्नो वेशभूषा, बाजा गाजासहित झाँकी प्रदर्शन गर्दै एक आपसमा शुभकामना आदान प्रदान गर्दै एउटा औपचारिक कार्यक्रमसहित विश्व आदिवासी दिवस मनाउन गइरहेको अवस्था छ। म अलिकति यो वर्षको नारासँग जोडिन चाहेँ। अत्यन्तै यो वर्षको नारा निकै समय सान्दर्भिक छ भन्ने मलाई लागेको छ, किनभने आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका जो चाहिँ नारा दिइएको छ, साँच्चीकै भन्ने हो भने सदियौँदेखि आदिम कालदेखि हाम्रा आदिवासीहरूका पुर्खाहरूले, अग्रजहरूले जुन सिर्जना अग्रजहरूबाट सिर्जित अथवा उहाँहरूबाट प्राप्त ज्ञानहरूलाई अहिलेसम्म निरन्तरता दिनुमा आदिवासी महिलाहरूको प्रमुख भूमिका छ भन्ने मलाई लाग्छ। हुन त यसो भन्दै गर्दाखेरि पुरुषहरूको भूमिका नै छैन, महिलाहरूको छ भन्ने मात्रै पनि होइन, तर पनि आदिवासी महिलाहरूको चाहिँ एकदमै प्रमुख भूमिकाको रूपमा मैले देख्छु। विशेषतः मानव जीवनमा अति आवश्यक पर्ने भनेको घाँस, बाँस, कपास हो। यसो भन्दै गर्दाखेरि अहिले जति पनि घाँससँग जोडेर अथवा खानेकुरासँग जोडेर जाँदाखेरि आदिवासीका परिकारहरू, आदिवासीका खानाहरू चाहिँ कसरी उत्पादन गर्ने, त्यसै गरी त्यसलाई कसरी पकाउने, कसरी खाने भन्ने सिप अथवा त्यो ज्ञान चाहिँ अधिकतम आदिवासी महिलाहरूमा मात्रै छ। र आदिवासी महिलाहरू, आमाहरू, दिदीहरू, भाउजूहरू, काकीहरू, बज्यूहरूले चाहिँ यसरी चाहिँ उहाँहरूले आफ्नो दोस्रो जेनेरेसनमा, दोस्रो पुस्तामा चाहिँ यसरी बनाउनुपर्छ, यसरी पकाउनुपर्छ, यसरी खानुपर्छ, यो खाँदाखेरि यस्तो हुन्छ भन्ने किसिमको चाहिँ के अरे ज्ञानहरू चाहिँ पुस्तान्तरण गर्दै आउनुभएको छ। त्यसै गरी वेशभूषाको सवालमा जाउँ, विशेष गरी के अरे कपाससँग जोडेर, अघि मैले जुन घाँस बाँस कपासको कुरा गरेको थिएँ, कपाससँग जोडेर वेशभूषासँग जाउँ। विभिन्न आदिवासीहरूको आफ्नै किसिमको पौराणिक महत्त्व बोकेको, सांस्कृतिक महत्त्व बोकेको विभिन्न रङ्गी बिरङ्गी विभिन्न खालका चाहिँ तपाईँका डिजाइनका वेशभूषाहरू छन्। यहाँ सुनुवार जातिको अर्कै छ, मगर जातिको अर्कै छ, नेवार जातिको अर्कै छ, शेर्पाको अर्कै छ, यसै तामाङ, गुरुङ, राई, लिम्बू सारा आदिवासीहरूको फरक फरक वेशभूषाहरू छन्। यो वेशभूषा वेशभूषामा मात्रै सीमित छैन, यहाँ सांस्कृतिक पक्षसँग जोडिएको छ, यो विज्ञानसँग जोडिएको छ, यो आफ्नो पौराणिक महत्त्वसँग, ऐतिहासिक महत्त्वसँग जोडिएको छ। यो वेशभूषामा हामी सुनुवार जातिले पनि चाहिँ तपाईँको यो जाली रुमाल, कम्बरीहरू जो पुरुषले लाउने गर्दछन्, त्यसै गरी महिलाहरूले चाहिँ तपाईँको लुजे, किप्सुर फेने विभिन्न खालका चाहिँ ऊहरू के अरे वेशभूषाहरू, गहना लाउने गर्दछन्। ती वेशभूषाहरू निर्माण गर्नमा अथवा त्यो उत्पादन गर्नमा चाहिँ अहिलेसम्म आदिवासी महिलाहरूले नै धान्दै आइराख्नु भएको छ। यो अर्थमा जति पनि आदिवासीहरूका वेशभूषा जो संसारभर लगाइरहेका छौँ, यसमा यो वेशभूषा संरक्षण र प्रवर्धनमा अथवा यसको चाहिँ यो निर्माण गर्ने ज्ञानको संरक्षण र प्रवर्धनमा चाहिँ आदिवासी महिलाकै भूमिका चाहिँ प्रमुख छ भन्ने मलाई लाग्छ। अर्को बाँससँग जोडेर जाँदाखेरि जस्तो हामी विशेष गरी सुत्न बस्न प्रयोग हुने चाहिँ गुन्द्रीहरू, सुकुलहरू, राडी पाखीहरू, विभिन्न किसिमका चाहिँ जुन हामी यो चिसो भुइँमा चाहिँ चिसो नलागोस् होइन भन्ने एउटा चाहिँ त्यो सुरक्षाको लागि पनि जो प्रयोग गरिन्छ, यी कुराहरू पनि आदिवासी महिलाबाट नै अथवा हाम्रो आदिवासी आमा दिदी बहिनी अथवा भाउजू काकी होइन जो बज्यूहरूबाट नै यो चाहिँ संरक्षण हुँदै आएको छ अथवा त्यसको चाहिँ अभ्यास हुँदै आएको छ र त्यसको पुस्तान्तरण हुँदै आएको छ। यो अर्थमा चाहिँ आदिवासी महिलाको चाहिँ अत्यन्तै प्रमुख भूमिका छ आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा। र अब आगामी दिनमा कसरी यसको संरक्षण हुन्छ, कसरी चाहिँ पुस्तान्तरण हुन्छ भन्ने विषयमा चाहिँ एउटा चुनौती पनि देखिँदै आएको छ। अहिले पछिल्लो समय विशेष गरी राज्यको चाहिँ कठोर चाहिँ तपाईँको आदिवासीप्रति चाहिँ अथवा आदिवासीहरूको चाहिँ भाषा संस्कृतिलाई चाहिँ निरुत्साहित गर्ने, यसको चाहिँ यसको अन्त्य गर्दै चाहिँ एउटा भाषा एउटा जाति विशेषको एउटा धर्म विशेषको चाहिँ राज्य बनाउने जो विगतमा पनि अभ्यास भयो र अहिले पनि त्यसको धङधङ्गी छ। र यहाँको चाहिँ विशेष गरी नेपालमा एउटा अन्यथा नलागोस् तर हिन्दू धर्ममा केन्द्रीकृत रहेर चाहिँ के अरे हिन्दू धर्म विशेष चाहिँ तपाईँको नेपालको संस्कृतिको विकास गर्ने, नेपालको चाहिँ के अरे धार्मिक गतिविधिहरूको विकास गर्ने, नेपालको चाहिँ भाषिक गतिविधिको विकास गर्ने भएको हुँदाखेरि यसले चाहिँ सारा आदिवासीहरूका चाहिँ भाषा, धर्म, संस्कृति, परम्परागत ज्ञान, सिप संरक्षणमा निकै नै चुनौती थपिएको छ। कतिपय लोप भइसके, कति लोप हुँदैछन्। यी लोप हुँदै गएका कुरालाई हामीले चाहिँ संरक्षण र प्रवर्धनमा एकदमै अब चाहिँ चुनौती बनेको छ। र अब म आग्रह गर्न चाहन्छु, यो वर्षको नारा झै आदिवासीहरूको ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका जो भनिएको छ, अब आदिवासी महिलाहरू अत्यन्तै चाहिँ जागरुक हुनुपर्ने, सचेत हुनुपर्ने र यो विषयमा चिन्तित भएर अगाडि बढ्नुपर्ने अवस्था मैले देखेको छु। यो अर्थमा म आग्रह गर्न चाहन्छु सम्पूर्ण आदिवासी महिला दिदीबहिनी आमाहरूलाई चाहिँ अब हाम्रो पुस्तान्तरणमा एकदमै चुनौती आएको छ। हिजोको दिनमा हाम्रा अग्रज आमाहरूले अथवा अग्रज हाम्रा चाहिँ आदिवासी महिलाहरू जसरी पुस्तान्तरण गर्दै आउनुभएको थियो, जसरी संरक्षण गर्दै आउनुभएको थियो, अब पनि अब दोस्रो पुस्तामा हस्तान्तरण गर्नको लागि तपाईँ हामीमा यो दायित्व सुम्पेको छ। अब यो पुस्तान्तरणमा हामी एकदमै सिरियस भएर हाम्रा नयाँ सन्ततिहरूलाई चाहिँ के अरे बचपनदेखि नै यो पुस्तान्तरणमा चाहिँ हामीले एकदम जोड दिउँ र कसरी हुन्छ भावी सन्ततिहरूलाई अथवा कालान्तरसम्म हाम्रो आदिवासीका यी परम्परागत ज्ञान सिप संरक्षण भइराखोस्, यतातिर हामी चाहिँ एकदमै सचेत भएर लाग्नुपर्ने हुन्छ। यसमा आदिवासीहरूको पुरुषको पनि त्यत्तिकै साथ र सहयोग हुन जरुरी छ र अभ्यासमा जुन आदिवासी महिलाहरूको चाहिँ प्रमुख भूमिका देखिएको छ, यसमा चाहिँ सम्पूर्ण आदिवासी महिलाहरू एकदमै चाहिँ अब आफ्नो जातीय पहिचानको लागि, संरक्षणको लागि, प्रवर्धनको लागि चाहिँ एकबद्ध भएर लाग्नुपर्ने अवस्था देखेको छौँ कि आज चाहिँ आधुनिक संस्कृतिमा जो हामी हराउने प्रयत्न गरेका छौँ अथवा जो आधुनिक संस्कृतिले हाम्रा चाहिँ आदिवासीहरूका चाहिँ रैथाने संस्कृतिलाई चाहिँ समाप्त पार्ने जुन षड्यन्त्रहरू कामहरू भइराखेको छ, यहाँबाट हामी विचलित नभएर आफ्नो कुरा यो हो भन्ने किसिमले आफूले आफूमा हामीले आदिवासीले आदिवासीत्वमा गर्व गरेर अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ छ। यो अर्थमा म सम्पूर्ण संसारभरका आदिवासी महिला दिदीबहिनीहरूलाई यो आग्रह गर्दै हामी सम्पूर्ण आदिवासीहरूको पनि यो भूमिका चाहिँ छ, यो जिम्मेवार छ, यो दायित्व छ भनेर सम्पूर्ण आदिवासीहरू महिला पुरुष सबैमा यो म आग्रह गर्दै यो 28औं विश्व आदिवासी दिवस अत्यन्तै भव्यताका साथ सफल रहोस् म शुभकामना व्यक्त गर्न चाहन्छु कि संसारभरका आदिवासीहरूले एकदमै खुसियालीका साथ यो उत्सव मनाऊ र यो 28औं विश्व आदिवासी दिवसको अवसरमा जो हामीले गर्ने कार्यक्रमहरू छ, जो आयोजना गरेका कार्यक्रमहरू छन्, यो कार्यक्रमले आदिवासीहरूको अधिकारको लडाइँमा अथवा आदिवासीहरूको पहिचानको लडाइँमा एउटा इट्या थपिएको साबित होस् कि यसले एउटा चाहिँ आदिवासीहरूको संरक्षकत्वमा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने कुराहरू शुभकामना व्यक्त गर्दै फेरि पनि सम्पूर्ण आम आदिवासीहरूमा, गैर आदिवासीहरूमा, आम मानव जगतमा नै 28औं विश्व आदिवासी दिवसको अवसरमा चाहिँ एकदमै सबैको चाहिँ उन्नति प्रगति होस्, सबैको स्वास्थ्य रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै जो आज म इन्डिजिनस टेलिभिजनबाट यो शुभकामना चाहिँ प्रस्तुत गर्दै गर्दाखेरि, यो शुभकामना राख्दै गर्दाखेरि विशेष गरी नेपालको आदिवासीहरूको चाहिँ आदिवासीको टेलिभिजन भनेर अपनत्व गर्न सक्ने एउटै मात्र टेलिभिजन हो अहिलेसम्म, विगतदेखि अहिलेसम्म चाहिँ इन्डिजिनस टेलिभिजन। यो इन्डिजिनस टेलिभिजन जहाँ तपाईँका आदिवासीहरूका विभिन्न भाषाभाषीमा कार्यक्रमहरू सम्प्रेषण गरेको छ, जहाँ आदिवासीहरूका विभिन्न कार्यक्रमहरूको चाहिँ विषयवस्तुमा उठान गरेको छ, आदिवासीको मुद्दाको विषयलाई चाहिँ आम जनमानसमा पुर्याउने काम गरेको छ, आदिवासी संस्कृतिको चाहिँ संरक्षण प्रवर्धनमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ, महत्त्वपूर्ण काम गरिराखेको छ। म यस इन्डिजिनस टेलिभिजन जो आज एउटा चाहिँ सन्दर्भ पनि परेको छ, यो छैटौँ वर्ष आफ्नो चाहिँ कार्य सम्पादन सकेर अब सातौँ वर्षमा जो प्रवेश गरेको छ, यो अर्थमा म यो सातौँ वार्षिक उत्सवको लागि पनि उत्सवको अवसरमा पनि म इन्डिजिनस टेलिभिजनलाई एकदमै हृदयदेखि नै बधाई दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, जो आदिवासीको क्षेत्रमा यहाँहरूको महत्त्वपूर्ण योगदानप्रति म आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा अझ नेपालका आदिवासीहरूको चाहिँ आदिवासीत्व संरक्षण, पहिचान प्रवर्धन, उहाँहरूको चाहिँ परम्परागत ज्ञान सिप संरक्षण, उहाँहरूको भाषा संस्कृतिका प्रवर्धनका विषयमा चाहिँ अझ जोरदारका साथ लाग्न सकोस् कि नेपालमा विभिन्न कारणले लोप हुँदै गएका ती आदिवासीका संस्कृतिहरूको संरक्षणमा र प्रवर्धनमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउन सकोस् र नेपालको टेलिभिजनको इतिहासमा नै नेपालको समग्र टेलिभिजनहरूमा चाहिँ उत्कृष्ट टेलिभिजनको रूपमा चाहिँ यसले आफूले आफूलाई स्थापित गर्न सकोस्। यो सातौँ वार्षिक उत्सवको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। यसमा इन्डिजिनस टेलिभिजन सँग जोडिनुभएका इन्डिजिनस टेलिभिजनका अध्यक्षज्यू, उपाध्यक्ष, पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू, प्राविधिक प्रशासन सबै इन्डिजिनस टेलिभिजनका चाहिँ टेलिभिजनसँग जोडेर आउने सम्पूर्ण टिमलाई नै म एकदमै हृदयदेखि नै आभार प्रकट गर्दै विशेष धन्यवाद व्यक्त गर्दै यो छैटौँ वर्षमा आफ्नो कार्य सम्पादन गरेर अब सातौँ वर्षमा जो प्रवेश गर्दै हुनुहुन्छ यो अवसरमा यहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्दै।